नवप्रवर्तन तथा स्टार्टअप कर्जा प्रवाहका लागि औद्योगिक व्यवसाय विकास प्रतिष्ठान, राष्ट्रिय वाणिज्य बैंक र निक्षेप तथा कर्जा सुरक्षण कोषबीच त्रिपक्षीय सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सिंहदरबार स्थित उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा मन्त्री दामोदर भण्डारीको उपस्थितिमा स्टार्टअप कर्जा प्रवाहका लागि औद्योगिक व्यवसाय विकास प्रतिष्ठान, राष्ट्रिय वाणिज्य बैंक र निक्षेप तथा कर्जा सुरक्षण कोषबीच त्रिपक्षीय समझौता पत्रमा हस्ताक्षर भएको हो। कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले स्टार्टअप कर्जा प्रवाह सहजीकरणका लागि तीन संस्थाबीच त्रिपक्षीय सम्झौता भएको बताए। उनले स्टार्टअप कर्जा प्रवाह गरी स्टार्टअप उद्यमलाई प्रोत्साहन गरी प्रभावकारी बनाउने योजना रहेको बताएका छन्।
र यो कार्यक्रमको सान्दर्भिकता, यसको महत्त्व, यसलाई अझ प्रभावकारी बनाउने सरकारले जुन लक्ष्य लिएको छ त्यसमा वित्तीय क्षेत्रको साथ रहनेछ, सहयोग रहनेछ, सहजीकरण रहनेछ।
निक्षेप तथा कर्जा सुरक्षण कोषका कार्यकारी अधिकृत रमेश घिमिरेले स्टार्टअप कर्जा सुरक्षणका लागि कोषले छुट्टै सहुलियतको व्यवस्था गरेको बताए।
विभिन्न स्थानीय निकाय, प्रोभिन्सियल गभर्मेन्ट र गभर्मेन्टका अरू निकायसँग पनि यस्ता खाले नवप्रवर्तनशील उपायमा आधारित उद्यमीहरूको लागि कर्जा प्रवाह गर्न ब्याङ्कहरूसँग छुट्टै सम्झौता गरेर कर्जा सुरक्षण गर्ने स्किम तर्जुमा गरेको पनि हामी यहाँहरू समक्ष म जानकारी गराउँछु।
प्रतिष्ठानका कार्यकारी निर्देशक उमेश गुप्ताले स्टार्टअप उद्यमका लागि 1 अर्बको बजेट विनियोजन भएको जानकारी दिए भने राष्ट्रिय वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत देवेन्द्र रमण खनालले बैंकले गत वर्षदेखि स्टार्टअप उद्यममा कर्जा प्रवाहमा सहभागिता जनाउँदै आएको बताए।
कार्यक्रम गत हप्ता सम्माननीय प्रधानमन्त्रीज्यूले स्टार्टअप नेसन 2030 को कन्फरेन्सको बखत अनलाइन एप्लिकेसनको समुद्घाटन गर्नुभएको छ र हामीले 11 गते, भदौको 11 गते राष्ट्रिय गोरखापत्र दैनिकमा सूचना प्रवाह गरेर म्यानुअलबाट र अनलाइन एप्लिकेसन गर्न सकिन्छ भन्ने काम अगाडि बढाएका छौँ र यही कामलाई चाहिँ सहज तरिकाले कर्जा प्रवाह होस् र यसको सुरक्षण पनि होस् भनेर आज राष्ट्रिय वाणिज्य ब्याङ्कसँग र निक्षेप तथा कर्जा सुरक्षण कोषसँग समझदारी पत्रमा हस्ताक्षर गरेका छौँ।
स्टार्टअपको लागि जुन औद्योगिक प्रतिष्ठानले हामीसँग जुन सहकार्य गरेर जुन अगाडि बढेको छ, म दुवै संस्थाप्रति आभार व्यक्त गर्न चाहन्छु र सरकारले जुन विश्वास लियो यो चाहिँ सरकारी ब्याङ्क मार्फतबाट यो कर्जा प्रवाह गर्दाखेरि देशका सम्पूर्ण क्षेत्रमा हाम्रो जुन नेटवर्क छ, सञ्जाल छ, त्यसलाई उपयोग गरेर हामी चाहिँ यो कर्जा प्रवाह गर्न सक्नेछौँ भन्ने जुन विश्वासका साथ हामीलाई जुन जिम्मेवारी दिएको छ त्यसलाई हामी पूर्ण रूपमा पालना गर्नेछौँ।
वाणिज्य बैंकले गत वर्ष 183वटा स्टार्टअप उद्यमलाई कर्जा प्रवाह गरेको जनाएको छ। 25 लाखको लगानीबाट ठूलो उद्यमी बन्न मद्दत पुग्ने विश्वास पनि बैंकको छ।